ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ दुख पायो हर्केले आफ्नै ढङ्गले। दुख पायो हर्केले आफ्नै ढङ्गले यो भनाइको अर्थ हो मानिसले आफ्नै गलत सोच, बानी वा निर्णयका कारण आफै दुःख भोग्छ। सरल रूपमा हेर्दा हर्के एक उदाहरण पात्र हो, ले अरूलाई होइन आफ्नै तरिकाले जिद्दी, गलत वा असन्तुलित व्यवहार गरेर दुःख पायो। यसले दिने शिक्षा, गलत निर्णयले परिणाम पनि दुःखद हुन्छ, जिद्दी र अज्ञानताले समस्या बढ्छ र आफ्नै कर्मको फल आफूले भोग्नुपर्छ। आध्यात्मिक दृष्टिले भन्दा यो कुरा कर्मको नियमसँग नै जोडिएको छ। जस्तो सोच र कर्म गर्छौँ त्यस्तै फल प्राप्त हुन्छ। अन्तमा यो भनाइले सिकाउँछ कि यदि हामी सचेत, विवेकपूर्ण र सही बाटोमा हिँड्यौँ भने अनावश्यक दुःखबाट बच्न सकिन्छ। एक कथा, दुख पायो हर्केले आफ्नै ढङ्गले। एकपटक एउटा गाउँमा हर्के नाम गरेको केटा बस्दथ्यो। ऊ निकै चतुर त थियो, तर अलि जिद्दी र आफ्नै मनको मात्रै कुरा सुन्ने बानी थियो। गाउँमा सबैले उसलाई सल्लाह दिन्थे, हर्के समयमै काम गर, हर्के अरूको कुरा पनि सुन्ने गर। तर हर्के सधैँ भन्थ्यो, मलाई सबै थाहा छ, मेरो ढङ्ग ठिक छ। एक दिन उसले ठुलो निर्णय गर्यो। खेतमा काम गर्ने समय थियो, तर ऊ साथीहरूसँग घुम्न गयो। बुबा आमाले रोके पनि उसले मानेन। केही दिनपछि ठुलो वर्षा आयो। जसले समयमै खेती गरेको थियो उसले राम्रो अन्न पायो, तर हर्केको खेत भने खाली रह्यो। त्यस दिन हर्के धेरै दुःखी भयो। ऊ आफैसँग भन्यो, मैले अरूको कुरा नसुनेर आफ्नै ढङ्गले गरेँ, त्यसैले आज म दुःख पाउँदैछु। दुख पायो हर्के आफ्नै ढङ्गले। कथाको शिक्षा, हर्केले दुःख पायो किनकि उसले विवेकभन्दा जिद्दीलाई रोज्यो। जीवनमा सही सल्लाह सुन्नु र सोचेर काम गर्नु आवश्यक हुन्छ, नत्र मान्छेले धेरैजसो दुःख आफ्नै कारणले पाउँछ। त्यसैले भनिन्छ, दुख पायो हर्केले आफ्नै ढङ्गले। जीवन पाठ, दुख पायो हर्केले आफ्नै ढङ्गले यो भनाइले जीवनको एउटा गहिरो सत्य देखाउँछ। मानिसले धेरैजसो दुःख बाहिरबाट होइन, आफ्नै सोच, बानी र निर्णयबाट निम्त्याउँछ। पहिलो, जिद्दी सोचले समस्या बढाउँछ। जब मानिस म मात्र ठिक छु भन्ने सोचमा अडिन्छ, उसले अरूको अनुभव र सल्लाहलाई बेवास्ता गर्छ। यही जिद्दीपन पछि पछुतोको कारण बन्छ। दोस्रो, सही सल्लाह नमान्दा नोक्सान हुन्छ। जीवनमा गुरु, अभिभावक वा अनुभवी मानिसको सुझाव महत्त्वपूर्ण हुन्छ। त्यसलाई नमान्दा गलत निर्णय हुने सम्भावना बढ्छ। तेस्रो, कर्मको जिम्मेवारी आफै हुन्छ। हामी जे गर्छौँ त्यसको परिणाम पनि हामीले नै भोग्नुपर्छ। यो नै कर्मको नियम हो। अरूलाई दोष दिएर वास्तविक समस्या समाधान हुँदैन। चौथो, अनुभवबाट सिक्नुपर्छ। गल्ती हुनु आफैमा अन्त्य होइन, तर गल्तीबाट सिक्न नसक्नु चाहिँ ठुलो कमजोरी हो। पाँचौँ, विवेक अर्थात् सही सोच नै सुरक्षा हो। सोचेर बुझेर धैर्यपूर्वक निर्णय लिँदा धेरै दुःखबाट बच्न सकिन्छ। अन्तमा हर्के प्रतीक हो यस्तो व्यक्तिको जो आफ्नै ढङ्गले चल्छ तर परिणामको सोच्दैन। यो जीवन पाठले सिकाउँछ, सफल जीवन जिद्दीमा होइन, विवेक, धैर्य र सही निर्णयमा आधारित हुन्छ। जस्तो प्रश्न उस्तै उत्तरको जीवन पाठ। यो भनाइले जीवनको एउटा सरल तर गहिरो सत्य सिकाउँछ। हामीले जे सोच्छौँ, जे दृष्टिकोण राख्छौँ, त्यही अनुसार उत्तर र परिणाम पाउँछौँ। पहिलो, सोच जस्तो हुन्छ, परिणाम पनि त्यस्तै हुन्छ। यदि प्रश्न सकारात्मक छ भने उत्तर पनि सकारात्मक र उपयोगी हुन्छ, तर नकारात्मक सोचले नकारात्मक नै उत्तर र अनुभव ल्याउँछ। दोस्रो, बुद्धिमत्ता सही प्रश्नमा निर्भर हुन्छ। सही प्रश्न सोध्ने मानिसले मात्र सही समाधान पाउँछ। गलत प्रश्नले भ्रम र असन्तोष मात्र दिन्छ। तेस्रो, जीवन पनि प्रश्न उत्तर जस्तै। हामी जीवनमा जे गर्छौँ प्रश्न सोधे जस्तो हो, त्यसको प्रतिक्रिया उत्तर पनि त्यस्तै आउँछ। जस्तै मेहनत गर्यो सफलता, आलस्य गर्यो असफलता। चौथो, चेतना अनुसार अनुभव बदलिन्छ। एकै कुरा पनि मानिसको सोच अनुसार फरक अर्थ दिन सक्छ। सकारात्मक मनले आशा देख्छ, नकारात्मक मनले समस्या देख्छ। निष्कर्षमा भन्दा जस्तो प्रश्न उस्तै उत्तरले सिकाउँछ हाम्रो जीवनको दिशा हाम्रो सोच, प्रश्न र दृष्टिकोणले निर्धारण गर्छ। त्यसैले राम्रो जीवन चाहिन्छ भन्ने राम्रो प्रश्न सोध्ने र सही सोच राख्ने बानी विकास गर्नुपर्छ। जीवन पाठ, एकान्तको आनन्द। एकान्तको आनन्द भन्नाले बाहिरी भिडबाट टाढा भएर आफैसँग बस्दा पाइने शान्ति, स्पष्टता र आत्मअनुभूति हो। एक, मन शान्त हुन्छ। एकान्तमा बाहिरी आवाज कम हुन्छ।
यसले मनको चञ्चलता घट्छ र भित्र गहिरो शान्ति अनुभव हुन्छ। दोस्रो, आफूलाई बुझ्ने अवसर। भिडमा मानिस अरूमा ध्यान दिन्छ, तर एकान्तमा ऊ आफैले प्रश्न गर्न थाल्छ, म को हुँ, म के चाहन्छु? यसले आत्मचिन्तन अर्थात् सेल्फ अवेरनेस बढाउँछ। तेस्रो, तनाव र थकान कम हुन्छ। निरन्तर सामाजिक व्यस्तताले थकान ल्याउँछ। एकान्तले मन र शरीर दुवैलाई आराम दिन्छ। चौथो, सृजनशीलता बढ्छ। एकान्तले शान्त वातावरणमा नयाँ सोच, विचार, समाधानहरू जन्मिन्छ। धेरै महान विचारकहरूले एकान्तमै गहिरो सोच विकास गरेका छन्। पाँचौँ, ध्यान र आध्यात्मिक विकास। एकान्त ध्यान सजगता र आत्म अनुभूतिको लागि सबभन्दा राम्रो अवस्था हो। निष्कर्ष, एकान्तको आनन्द भनेको एक्लोपन होइन, आत्मसाथको गहिरो सम्बन्ध हो। जब मानिस बाहिरको भिडबाट होइन, भित्रको शान्तिबाट खुसी खोज्छ, तब उसले साँचो आनन्द अनुभव गर्छ।